हालेलुया। प्रभु की महिमा हो, प्रभुको नाम ऊंचा हो। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु और परमेश्वरको महिमा होस्। प्रभु येशू मसीह तपाईलाई धन्यवाद गर्दछौँ, तपाईको नाम ऊंचा होस्। र आज येशू मेरो गोठालो भन्ने व्हाट्सएप अनलाइन संगतिमा हाम्रा सञ्चालन अनमोलजीलाई पनि धन्यवाद गर्दछौँ कि उहाँले मलाई ये सुनहरा अवसर दिएर ये वचन दिने मौका दिनुभयो। प्रभु तपाईलाई पनि आशिष दिउन् र यस संगतिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि परमेश्वर आशिष दिउन्। यस समयमा म भजन संहिता 23 अध्यायको 1 देखि लिएर 4 सम्ममा पढ्न चाहन्छु और म यसलाई पढेर थोड़ा सा म एक्सप्लेन गर्न चाहन्छु। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरियो खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छाएको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाई मेरो साथमा हुनुहुन्छ। तपाईको लाठो र तपाईको लौराले मलाई सन्त्वना दिन्छ। आमेन। दाजुभाइ हो, दिदीबहिनी हो, आजको दिन एक हाम्रो लागि धेरै अनमोल र धेरै किमती दिन हो, जो परमेश्वर हामीलाई प्रतिदिन सम्हालेर राख्नुहुन्छ। हामी परमेश्वरको धन्यवाद गरौँ र उहाँको महिमा गरौँ, उहाँको नाम उचालौँ। किनभनेपछि परमेश्वरको वचनले भन्छ कि परम प्रभु मेरो गोठालो हुनुहुन्छ। हाम्रो जीवनमा कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले निराशा हुन्छ। हामी दुःख र परेशानीमा परेर कतिखेर हामीले भन्छौँ कि प्रभु मलाई मद्दत गर्नुहुन्न, प्रभु मेरो प्रार्थना सुन्नुहुन्न भनेर हामी नकारात्मक भएर बस्न थाल्छौँ। कहिलेखेर हामी आफ्नो मनमा कुरकुराउन लाग्छौँ। प्रभु येशू हामीसँगै हुनुहुन्छ। हालेलुया। प्रभु येशू हामीसँगै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, नडराऊ, किनभने चाहिँ म तिम्रोसँग छु। किनभने चाहिँ मत्ती 28 अध्यायको 18-19 हामी पढ्छौँ, 20 पदमा हामी पढ्छौँ त वहाँनिर लेखेको छ, जगतको अन्त तक सदैव म तिमीसँग बस्नेछौँ, रहनेछौँ भनेर प्रभुले भन्नुभएको छ। येशूले हामीसित वायदा गर्नुहुन्छ कि तिमी नडराऊ, तिमी नघबराऊ, ये सबै दुःख र परेशानी आउँछ। दुनियाँका मान्छेहरूले मलाई छोडेनन्, मलाई पनि राम्रो मानेनन्, तर तिमीलाई छोड्ने छैनन्। तिमी माथि पनि दुःख आउनेछ, समस्या आउनेछ, तिमी पनि निराशा हुनेछौ, फेरि पनि तिमी नडराउनु। हालेलुया। हताश नहुनु, किनभने म तिमीसँगै छु। हालेलुया। उहाँ परमेश्वर वायदा गर्नुहुन्छ, नडराऊ। मैले 10-12 साल पहिले यहाँ इन्डियामा पनि कई जग्गामा घुमेको छु, तर धेरै जग्गामा मैले सुन्नेको मिल्थ्यो, कतिपय नेपालीहरू येशूलाई जाने बिना जंगलोमा पहाडोमा भट्केर बसेका एक लोफरगिरी भएर घुम्नेवाला नेपालीहरूलाई कतिजनालाई मारिदिएका छन्, किनभने चाहिँ उनीहरूले येशूलाई चिन्दैन थिए। आज प्रभुको ठूलो अनुग्रहले गर्दा हामीले येशूलाई चिनेका छौँ, हाम्रो सत्य परमेश्वरलाई चिनेका छौँ। उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो प्राणलाई सुधि राख्नुहुन्छ, उहाँ हाम्रो रक्षा गर्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। ओ परमेश्वर, यसैले उहाँले भन्नुहुन्छ कि तिमीहरू नडराऊ। निराशामा पनि उहाँ हामीसँगै हुनुहुन्छ। जब उसका चेलाहरू नावमा बसेर हिँडिरहेका थिए, येशू नावको तल्लोपट्टि गएर सुतेको थिए। त्यो उस समयमा आँधी तुफान आएर नावलाई डुबाउन थाल्यो। उस समयमा चेलाहरू भन्न थाले कि आज त हामी मरिहाल्छौँ, यस समुद्रमा डुबिहाल्छौँ, अब हाम्रो जिन्दगी यहीँसम्म हो, हामी अगाडि बढ्न सक्ने छैनौँ, अब नाश हुन्छौँ हामी भनेर रुन कराउन थाले। आखिरीमा पतरस उठेर कराउन थाल्यो, हे प्रभु हामीलाई बचाउनुहोस्, हामी यस समुद्रमा डुब्न लागिरहेका छौँ, अब हामी मर्छौँ यस समुद्रमै भनेर येशू मसीहलाई पुकारेर भन्छन्। जब येशूले उठेर देखे, अब येशूले भन्नुभयो कि यस हावा तुफान र आँधी शान्त होइजाऊ। हावा तुफान शान्त भइसक्यो। और आखिरीमा यिनीहरूले भन्छन्, यो आँधी तुफान पनि यसको आज्ञा मान्छ भनेर भन्दाखेरिमा येशूले भन्नुभयो कि अब तिम्रो विश्वास कहाँ गयो? हालेलुया। येशूले भन्नुहुन्छ, यस्तै आँधी तुफानमा पनि हाम्रो विश्वास हुनुपर्छ कि आँधी तुफानको बीचमा पनि हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ, तर मेरो प्राणलाई रक्षा गर्नुहुने परमेश्वर मसँग छ भनेर हाम्रो भित्र एउटा विश्वास, हटिलो विश्वास हुनुपर्छ कि ओ परमेश्वर हाम्रो प्राणलाई सुधिराख्नुहुन्छ। हालेलुया। यसैले बाइबलले के भन्छ, येशू मेरो गोठालो हो और परम प्रभु मेरो गोठालो हुनुहुन्छ भनेर चाहे अन्धकारको घाटीमा भएर हिँड्नु किन नपरोस्, तापनि म डराउने छैन, किनभने वो मेरो सृजनहार परमेश्वर मेरो सँग हुनुहुन्छ, त म किन डराउने भएँ? हालेलुया। म निराशामा परौँ, चिन्तामा परौँ, चाहे दुःखमा परौँ, चाहे कसै प्रकारको म दुःखमा किन नपरौँ, तर पनि मेरो चिन्ता गर्नुहुने, मेरो दुःखमा साथ दिनुहुने, मेरो निराशामा आशा दिनुहुने परमेश्वर मेरो सँग हुनुहुन्छ, त यसैले हामी डराउँदैनौँ। हालेलुया। त समुद्रमा पार जाँदाखेरिमा एउटा भूत ग्रसित भएको मानिस आएर भन्छ, कराएर भन्छ कि हे येशू परम प्रधान परमेश्वरको पुत्र, तू समयदेखि पहिले आइसकिस् हामीलाई नाश गर्नको लागि, हामीलाई उस गड्ढेमा जानेको आज्ञा नदिनुहोस्। येशूले भन्नुभयो, तेरो नाम के हो? उसले भन्छ, हाम्रो नाम सेना हो। येशूले भन्नुभयो, जाओ उस झुन्डमा चले जाओ। जब सुअरको झुन्डमा गए त सुअरहरू गड्डामा गिरेर मरे। गाउँको मान्छेलाई खबर पुग्यो कि यो मान्छे निको भइसक्यो, सुअरहरू मरिसके। गाउँको मान्छे आएर भन्छन् येशूलाई, तँ हाम्रो सिवानादेखि हामी निकल जाओ यहाँबाट, किनभने सबै मानिसहरू डराइसकेका थिए। कसै गाउँका मान्छेहरूले यो मान्छेलाई कब्जा गर्न सकेन। मोटो साँक्लाले बाँधेको मान्छेले पनि त्यो साँक्लालाई चुटालेर भागिहाल्छ। कब्रस्थानमा गएर रात रात आफ्नै आपको घायल बनाउँछ। त गाउँका मान्छेहरू सबै डराएर बसेका थिए, यसैले येशू मसीहलाई ग्रहण गर्न सकेनन्। हालेलुया। उसले भन्छ, प्रभु मलाई तपाईको पछाडि आउने आज्ञा दिनुहोस्। येशूले भन्नुभयो, नै, तिमी गएर गाउँ र शहर नगरमा गवाई देऊ, प्रभुले तिम्रो जीवनमा ठूलो काम गर्नुभएको छ। त्यो मान्छे गएर गाउँमा, शहरमा, नगरमा आफ्नो गवाई दिइराखेको थियो कि प्रभुले मेरो जीवनमा ठूलो ठूलो काम गर्नुभएको छ। हालेलुया। आज तपाईहरू काममा जानुहुन्छ, कोही ड्युटी जानुहुन्छ, कोही संगतिमा बस्नुहुन्छ, कहीँ पनि जानुहुन्छ, हाम्रो गवाई दिनेको काम हो। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ, हाम्रो प्राणको सुधि राख्नु भएको छ। हामी आज येशू मसीहको नामको महिमा गरौँ। हालेलुया। प्रभु तपाई सबैलाई आशिष दिउन्। म यो छोटो वचन यहीँनिर खतम गर्न चाहन्छु। प्रभु तपाईहरूलाई आशिष दिउन्। धन्यवाद। आमेन।